दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 20 गते शुक्रबार। आज देशभर कहाँ के कस्तो हुँदैछ, बाढी पहिरोको उच्च जोखिम रहेको छ, आजको मौसमबारे विशेष जानकारी दिनेछौँ। राजीनामा दिँदै मन्त्री रञ्जिता चौधरी प्रतिपक्षमा बस्ने नागरिक उन्मुक्ति पार्टीको घोषणा, यसबारेमा विशेष जानकारी। सुदूरपश्चिम प्रदेशका उद्योग मन्त्री चौधरी बर्खास्त, सरकार नागरिकको मुख बन्द गर्न खोज्दैछ दिलभूषण पाठकको भनाई। अन्ततः 25,000 धरोटीमा छुटे पत्रकार दिलभूषण। मूलभूत प्रश्नको सम्बोधनमा चुकेको संवैधानिक इजलासमा आयो यस्तो खबर, यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ मिलेर पार्टी खोल्ने तयारी भित्रभित्रै हुँदैछ यस्तो तयारी, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। नेपाली काङ्ग्रेसको चौथो दिन पनि जारी बैठक, 20 जना केन्द्रीय सदस्यहरूले राखे आफ्नो धारणा। खुला विश्वविद्यालयबाट एलएलजी उत्तीर्ण भएका विद्यार्थीलाई अधिवक्ताको यस्तो आदेश। रासोपाले उपनिर्वाचनको उम्मेद्वार सचिवलाई बैठकबाट टुङ्गाउने, सागर ढकालको नाम उच्च स्थानमा। रूपन्देही क्षेत्रमा 3 मा निर्वाचनको माहौल तात्यो, कसले मार्ला बाजी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काङ्ग्रेस बीपी रविको पक्षमा नेताहरूले गरे धमाधम हस्ताक्षर, के हस्ताक्षरले रवि लामिछाने छुट्लान् त? विश्वभर एमसीसी बन्द गर्दा अमेरिकाले नेपालमा निरन्तरता दिनुको कारण के? एकीकृत समाजवादीको बैठकमा रामकुमारी झाँक्रीलाई कारवाही गर्नुपर्ने मत बलियो, रामकुमारी झाँक्रीले दिइन् यस्तो अभिव्यक्ति, यसबारेमा पनि विशेष समाचार। पूर्व श्रीमान विष्णुको त्यो एक चिज जसले आज पनि तर्सिन्छन् एलिना चौहान, यसबारेमा पनि जानकारी आजको समाचारमा। सहमति अनुसार देउवालाई पद हस्तान्तरण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेनबाट धारणा। हर्क साम्पाङले दिए खानेपानी मन्त्रीलाई यस्तो चेतावनी। शेखर कोइरालाप्रति बढ्दो भरोसा, देउबा युगपछि काङ्ग्रेस यो कुन दिशामा जाला, यसबारेमा पनि जानकारी। विद्यादेवी भण्डारीको एमालेमा एन्ट्रीले ओलीको पद चैट हुने सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वार छनौट विधि आगामी आइतबारको सचिवालय बैठकबाट टुङ्गाउने निर्णय गरेको छ। हिजो बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनले उपनिर्वाचनका लागि योग्य उम्मेद्वार छनौट गर्ने प्रस्तावमाथि व्यापक छलफल भएको बताएका छन्। बैठकमा प्राप्त सुझावका आधारमा उम्मेद्वार छनौट कार्यविधि टुङ्गाइने उनले जानकारी दिएका हुन्। उनका अनुसार बैठकले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति आयोग गठनको माग कायम राख्ने निर्णय पनि गरेको बताएका छन्। छानबिन प्रक्रियालाई निष्पक्ष र विश्वसनीय बनाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने रासोपाको अडान कायमै रहेको छ। बैठकका निर्णय सुनाउँदै कविन्द्र बुर्लाकोटीले भने, आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नका लागि आजको सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा व्यापक छलफल भएको छ। बैठकमा प्राप्त सुझावहरूलाई समेत समेटेर आगामी आइतबार हुने बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्तुत गर्ने निर्णय समेत भएको छ। बैठकले संसदको राज्य व्यवस्था समितिबाट पारित संघीय निजामती सेवा विधेयक सम्बन्धी प्रक्रियामा भएको हेराफेरीलाई बदमासीपूर्ण र संसदको सार्वभौमतामाथि गम्भीर प्रहार भएको टिप्पणी पनि गरेको छ। पार्टीले विधेयकको कुलिङ अफ पिरियडमा गरिएको हेरफेरप्रति आपत्ति जनाउँदै सो प्रक्रियामा संलग्नहरूमाथि छानबिन गरी कडा कारवाही गर्न संसदीय छानबिन समिति गठनको माग समेत गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमा भएका महत्त्वपूर्ण कुरालाई उल्टाउने प्रयास भइरहेको बताएका छन्। हिजो बिहिबार काठमाडौँमा प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित दुर्गा नारायण ढकालको कृति समाजवादी दर्शनको रूपरेखा लोकार्पण गर्दै प्रचण्डले प्रतिक्रियावादीलाई अनुकूल बनाउन संविधानमा भएका महत्त्वपूर्ण कुरालाई उल्टाउने प्रयास भइरहेको बताएका हुन्। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर जनताको घर दैलोमा जान थालेका छन्। प्रचण्डले जनवादी प्रचार गर्दा संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने सिस्टम हो भनेर प्रचार गरिएको उल्लेख गर्दै अहिले संसदमा त्यस्तै देखिएको जिकिर गरेका छन्। समितिको प्रतिवेदनमा भइरहेका छेलखानीले देखाउने एउटा र भित्र अर्कै खेल हुने गरेको पुष्टि भएको उनको भनाइ छ। प्रचण्डले आफ्नो नेतृत्वमा प्रत्येक पटक सरकार बन्दा समाजवादतर्फ देशलाई लैजान बल गरेको भन्दै बुद्धिजीवीले त्यस कुरालाई बुझ्न नसकेको आरोप समेत लगाएका छन्। प्रचण्डले समाजवादको बहस गर्ने सबै प्रकारका फोरमलाई स्वागत गर्नुपर्नेमा जोड समेत दिएका छन्। समाजवादको विषय निकै ठुलो विषय हो। जति बेला द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादका रूपमा एउटा वर्गको विश्व दृष्टिकोण बन्दै मार्क्सवादको एउटा अनुसन्धान भयो, त्यसको दार्शनिक पक्षको प्रयोग गर्दै जाने क्रममा संसारमा धेरै ठुला वर्ग सङ्घर्ष उथलपुथल भए, प्रयोगका विभिन्न मोडेलहरू देखा परे। फ्रान्सको पेरिस कम्युन, रुसी समाजवादी क्रान्ति हुँदै चिनिया जनवादी क्रान्ति र अन्य विभिन्न क्रान्तिका आआफ्नै किसिमका मोडेलहरू देखा परे। त्यसमा सकारात्मक र नकारात्मक ठुल्ठुला अनुभवबाट समाजवादको यात्रा अगाडि बढ्यो। ठुल्ठुला महान क्रान्तिहरू प्रतिक्रान्तिमा बदलियो। सर्वहारा वर्गका सपनाहरू नयाँ ढङ्गले अगाडि देखा पर्न थाले। त्यसकारण समाजवादको विषय एकातिर दार्शनिक रूपमा पनि गहन विश्लेषण र नयाँ संश्लेषणको ठाउँमा आइपुग्यो। यसको प्रयोगको सन्दर्भमा प्राप्त भएको अनुभव, नयाँ विश्लेषण, नयाँ समीक्षा आवश्यक भएको छ। यहाँ समीक्षाले भनेको जस्तै यो विषय निकै गम्भीर छ। पुँजीवाद र समाजवादको एउटा आधारभूत अन्तर छ। पुँजीवाद व्यक्तिवादमा आधारित छ, समाजवाद सामूहिकतामा आधारित दर्शन हो। आजभोलि भन्दा चाहिँ समाजवाद मार्क्सवाद भन्ने तर व्यवहारमा व्यक्तिवाद प्रयोग गर्ने प्रचलन वा प्रवृत्ति निकै प्रभावी र भावी भएको अवस्था रहेको छ। हामीले भन्दा समाजवादी नाम सबैले राख्ने, तर समाजवादको आधारभूत सिद्धान्त र मान्यता भन्दा बाहिर गएर आफ्नो जीवन दर्शन या आफ्नो राजनीतिक दिशा र सांस्कृतिक आचरण गर्ने प्रवृत्ति बढी हाबी भएको देखिएको छ। त्यसकारण समाजवाद भन्ने कुरा र प्रयोग गर्ने कुराको बीचमा निकै ठुलो अन्तर्विरोध अहिले देखा परेको छ। आज सामन्तवादी, दलाल, नोकरशाह, पूँजीवादीले पनि समाजवाद शब्दको प्रयोग गर्छन्, किनकि यो शब्द लोकप्रिय बनेको छ। समाजवादी शब्द प्रयोग गरेर मात्रै आफ्नो राजनीतिक स्वार्थपूर्ति गर्न सजिलो हुन्छ भन्ठानेर शब्दको प्रयोग गर्ने तर व्यवहारमा आफ्नो व्यक्तिवादी स्वार्थपूर्ति गर्ने एउटा प्रवृत्ति प्रचलन वा फेसन जस्तो देखिएको छ। हामीले साँच्चै समाजवाद जेलाई भनेका छौँ, इतिहासमा गएर हेर्दा वैज्ञानिक समाजवाद मार्क्सवादमा आधारित समाजवादको कुरा गर्दा अरूभन्दा फरक छ, जसले वर्ग सङ्घर्षलाई उत्पादनको निम्ति र वैज्ञानिक प्रयोगको प्रक्रियालाई समुचित रूपमा अगाडि बढाउन चाहन्छ, त्यसलाई वैज्ञानिक समाजवाद भनियो। आजभोलि वैज्ञानिक समाजवाद पनि सबै खाले अवसरवादी पुँजीवादीहरूले गर्ने चलन आउन थालेको छ। सक्कली समाजवाद कुन हो, नक्कली समाजवाद कुन हो, कुरा छुट्याउन निकै जटिल र चुनौतीपूर्ण अवस्था सिर्जना भएको प्रचण्डको भनाइ छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा नेताहरूले नेत्री रामकुमारी झाँक्रीलाई निष्कासन गर्नुपर्ने धारणा राखेका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा हिजो बसेको सचिवालय बैठकमा नेताहरूले रामकुमारी झाँक्रीलाई निष्कासन गरिनुपर्ने सम्मको कुरा उठाएका हुन्। केही दिन अघि युवा संघ लुम्बिनी प्रदेश अधिवेशनमा झाँक्रीले अध्यक्ष माधव कुमार नेपाललाई सिनोसँग तुलना गरेको भिडियो सार्वजनिक भएको थियो। अध्यक्ष नेपाललाई भ्रष्टाचारको मुद्दा लागेका कारण राजीनामा दिनुपर्ने, नदिए अर्ली महाधिवेशन गर्नुपर्ने झाँक्रीको तर्क थियो। सिनो बोकेर हिँड्न नसक्ने भन्दै झाँक्रीले तत्काल अध्यक्ष परिवर्तन गर्नुपर्ने तर्क गरेकी थिइन्। त्यही अभिव्यक्तिपछि पार्टी महासचिव घनश्याम भूषालले 15 असारमा नेता विरुद्ध नबोल्न र नलेख्न निर्देशन दिएका थिए। सचिवालय बैठकमा नेताहरूले पार्टी नेतृत्व विरुद्ध चर्को र आपत्तिजनक शब्द प्रयोग गरेका कारण उनलाई कारवाही गर्नुपर्नेमा जोड दिएका हुन्। तर अध्यक्ष नेपालले भने बैठकमा रामकुमारी झाँक्रीको विषयमा खास धारणा नराखेको नेताहरूले बताएका छन्। झाँक्री भने आफ्नो भनाइ तथा स्पष्टीकरण दिन सचिवालय बैठकमा गएकी थिइन्। यसका केही नेताहरूले पार्टीले स्पष्टीकरण सोधेको बताएका थिए, तर रामकुमारी झाँक्रीले अहिलेसम्म स्पष्टीकरण सोधेको पत्र प्राप्त नभएको दावी गरेकी छन्। पार्टी केन्द्रीय कार्यालयमा पुगेकी रामकुमारी झाँक्रीले सञ्चारकर्मीसँग आफूलाई सार्वजनिक रूपमा आरोपित गर्ने र बढी मेसिम गर्नेहरूसँग प्रतिवाद गर्ने चेतावनी समेत दिएकी छन्। यसमा नेत्री झाँक्रीको प्रकरण निकै पेचिलो बन्ने सङ्केत देखिएको छ। नेताहरू कारबाहीको पक्ष र विपक्षमा उभिएपछि परिस्थिति फेरिएको छ। यद्यपि अधिकांश नेताहरू कारबाहीको पक्षमा उभिएका छन्। झाँक्रीले पटक पटक पार्टी र नेतृत्वको हित विपरीत अभिव्यक्ति दिएको भन्दै कारबाहीमा जोड दिने नेताहरू अधिकांश माधव कुमार नेपाल निकट मानिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पत्रकार दिलभूषण पाठकलाई 25,000 धरोटीमा रिहा गर्न अदालतले आदेश दिएसँगै दिलभूषण पाठक रिहा भएका छन्। साइबर अपराध गरेको आरोपमा मुद्दा दायर भएसँगै पाठक बिहिबार जिल्ला अदालत उपस्थित भएका थिए। न्यायाधीश खेमराज भट्टराईको इजलासमा हिजो उनी विरुद्ध थुनचेक बहस भएको थियो। बहसपछि इजलासले 25,000 धरोटीमा छाड्न आदेश गरेको हो। युट्युब मार्फत घृणा र द्वेष फैलाउने आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले पाठक विरुद्ध 16 असारमा मुद्दा दायर गरेको थियो। प्रहरीले पक्राउ पूर्जी जारी गरेर पाठकमाथि अनुसन्धान अगाडि बढाउन खोजेको थियो। उच्च अदालतले 5 असारमा पक्राउ नगर्नु भनी आदेश गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन। पक्राउ नगरी प्रहरीले उनी विरुद्ध मुद्दा दायर गरेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङले सिंहदरबार स्थित खानेपानी मन्त्रालयलाई पत्र लेख्दै आगामी खानेपानी परियोजनाका लागि एसियाली विकास ब्याङ्कको ऋण नलिन आग्रह गरेका छन्। देशमा विदेशी ऋणको भार थपिने भन्दै उनले राष्ट्रिय आम्दानीकै स्रोतबाट खानेपानी योजना अगाडि बढाउन माग गरेका छन्। धरान उपमहानगरपालिकाबाट पठाइएको पत्रमा भनिएको छ, कम्तीमा 30 वर्ष पुग्ने दीर्घकालीन खानेपानी योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन पटक पटक मन्त्रालय धाउँदा पनि अझै योजना कार्यान्वयन नहुँदा जनतामा निराश छ। यसैबीच प्राप्त जानकारी अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपाल सरकारले 4 करोड रुपियाँ मात्रै विनियोजन गरेको र बाँकी रकम एडिबीको ऋण मार्फत ल्याइने तयारी गरेको बुझिएको छ। यस्तो अवस्थामा धरानले पहिले लिएको एडिबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा फेरि विदेशी ऋणको भार थपिनु उपयुक्त हुँदैन। नगर प्रमुख हर्क राईले अगाडि भनेका छन्, हामी आफ्नै आम्दानीबाट खानेपानी योजना अगाडि बढाउन चाहन्छौँ। यदि त्यो सम्भव नभए हामी आफै खोला खोल्सीको पानी जोडेर धरानका जनताको गुजारा चलाउनेछौँ। खानेपानी मन्त्रालयका लागि लेखिएको उक्त पत्रको वेधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत लगायत सम्बन्धित निकायहरूलाई समेत पठाइएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेस बीपीका नेताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। हिजो बिहिबार पार्टी मुख्यालय वनस्थली पुगेर पार्टी सभापति सुशीलमान शेरचन, उपसभापति कर्ण मल्ल लगायतले लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। भैरवा कारागारमा रहेका लामिछानेको पक्षमा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हस्ताक्षर सङ्कलन अभियान जारी राखेको छ। रासोपाले राज्यले राजनीतिक प्रतिशोध साधेर पार्टी सभापतिलाई थुनामा पठाएको बताउँदै आइरहेको छ। हस्ताक्षर गरिसकेपछि उपाध्यक्ष मल्लले लामिछानेका प्रति राज्यले प्रतिशोध साधेरै थुनामा पठाएको आरोप लगाएका छन्। गत असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसका अवसरमा 20 पृष्ठ लामो अपिल सार्वजनिक गरेका लामिछानेले त्यति बेलै हस्ताक्षर सङ्कलन अभियानको घोषणा गरेका थिए। त्यस अनुरूप पार्टीले हस्ताक्षर सङ्कलन जारी राखेको छ। यतिखेर देशभर रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन जारी छ भने ठूला राजनीतिक दलहरूको हरिबिजोग हुने देखिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको समकालीन राजनीतिमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको नाम उच्च नैतिकता भएका नेताहरूमध्येमा लिने गरिन्छ। यसको खास कारण बुझ्न हामीले 2064 सालको संविधान सभाको निर्वाचनसम्म फर्किनुपर्ने हुन्छ। उनले नेकपा माओवादी केन्द्रको जगजगी भएका बेला 2064 सालमा नेकपा एमालेको नेतृत्व गरिरहेका थिए। त्यसबेला संविधान निर्माणका लागि भन्दै दलहरूले जम्बो संविधान सभा बनाएका थिए। प्रत्यक्षतर्फ 240, समानुपातिकतर्फ 335 र मनोनिततर्फ 26 सिट रहेको संविधान सभाका लागि भएको निर्वाचनमा नेकपा एमाले प्रत्यक्षतर्फ 33 सिट मात्रै जितेको थियो। करिब 15 वर्ष नेकपा एमालेको नेतृत्व गर्ने क्रममा उनकै कार्यकालमा पार्टीले सबैभन्दा ठूलो धक्का बेहोर्नु परेको थियो। 2064 साल चैत्र 28 गते भएको संविधान सभाको पहिलो चुनावमा तत्कालीन नेकपा माओवादीले प्रत्यक्षतर्फ 120 सिटसहित प्रतिनिधि सभामा 229 जना सांसद निर्वाचित गराउन सफल भएको थियो। हो, त्यही चुनावमा गिरिजाप्रसाद कोइराला नेतृत्वको नेपाली काङ्ग्रेस 37 र नेपाल नेतृत्वको नेकपा एमाले 33 सिट खुम्चिन परेको थियो। त्यस बेलाको चुनावमा पीडादायी परिणाम भने र एमाले र माधव नेपाल दुवैले भोग्न बाध्य भएका थिए। 64को चुनावी परिणामले एमाले इतिहासमै कमजोर अवस्थामा पुग्यो भने उक्त पार्टीका महासचिव नेपालले दुवै निर्वाचन क्षेत्रबाट हार बेहोरेका थिए। त्यसबेला एमाले महासचिव नेपाल रौतहट क्षेत्र नम्बर 6 र काठमाडौँ क्षेत्र नम्बर 2बाट चुनावी प्रतिस्पर्धामा थिए, तर उनलाई नराम्रो राजनीतिक धक्का लाग्यो। एकातिर देशकै ठूलो भनिएको कम्युनिस्ट दल नेकपा एमाले 33 सिट झरेर तेस्रो भयो भने अर्कातिर उनको राजनीतिक भविष्यको डुङ्गा डुब्ने गरी दुवै क्षेत्रमा पराजित भए। हो, त्यही बेला महासचिव नेपालले पार्टीको हार र आफ्नो समेत पराजयको जिम्मेवारी लिँदै नैतिकताका आधारमा एमालेको नेतृत्वबाट राजीनामा दिएका थिए। त्यही राजीनामाको प्रसङ्गदेखि नेपाललाई नेपाली राजनीतिमा नैतिकतावान नेताका रूपमा चिनाउने गरिन्छ। माधव नेपाललाई धक्का दिने गरी त्यस बेलाको माओवादी संसदमा करिब बहुमत नजिक पुगेको थियो। काङ्ग्रेसको आकार 4 सिट मात्रै धेरै भए पनि उस्तै उस्तै थियो। एमाले र आफूले एकसाथ धक्का बेहोर्दा नैतिकता देखाएका उनी माधव नेपाललाई अहिले भ्रष्टाचारको मुद्दा लागिसक्दा पनि त्यही कुरा दोहोऱ्याउन ढुङ्गो चपाउनु जस्तै भएको छ। एमालेमा रहन्जेल एक व्यक्ति एक पदको वकालत गर्दै केपी शर्मा ओलीसँग सङ्घर्ष चर्काएका उनी यति बेला एकीकृत समाजवादीको अध्यक्ष र संसदीय दलको नेता दुवै भूमिकामा छन्। गत जेठ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा चलाइसक्दा पनि उनले ती दुवै पद छान्न सकिरहेका छैनन्। त्यसयता उनले न त आफूलाई दलको नेताबाट पर राख्न सके न त अध्यक्षको भूमिकाबाट नै अलग गरेका छन्। जेठ 22 यता पनि उनी निरन्तर पार्टीका दुवै संरचनाको बैठकमा अध्यक्षता गरिरहेका छन्। सांसदबाट निलम्बन भइसकेपछि पनि उनी कानुन त उनी दलको नेताको भूमिकामा छैनन्, तर उनी अध्यक्ष र दलको बैठकमा पनि बसेर नेता कार्यकर्तालाई निर्देशन दिइराखेका छन्। भलै विशेष अदालतले पूर्व प्रधानमन्त्री समेत रहेका नेपाललाई असार 11 गते 35 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ, तर यो थुनछेकका क्रममा उनलाई मिलेको आदेश मात्रै हो। अदालतले उनी तत्कालै निर्दोष ठहरिन नसक्ने निचोडसहित धरोटी मागेर छाडेको मात्रै हो। अदालतले धरोटीको राहत दिए पनि नेपालको सङ्कट भने टरेको छैन। एकीकृत समाजवादीमा नेताहरूले उनको राजीनामा नै माग्न थालेका छन्। नेपालबारे सबैभन्दा कडा र तीखो अभिव्यक्ति समाजवादीको स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले गत असार 14 गते बुटोल पुगेर कडा प्रतिवाद दिइन्। पार्टी निकट लुम्बिनी प्रदेशका युवाहरूलाई सम्बोधनका क्रममा उनले अब अध्यक्षको विकल्प खोज्न अर्ली महाधिवेशनमा जानुपर्ने समेत माग गरिन्। त्यसपछि उनको अब नैतिक सङ्कट सुरु भएको छ। खासमा नेपाललाई अहिले पार्टीमा आफूले छाडिदिँदा विकल्पका रूपमा आउने नेताको खडेरी परेको छ। आफूले भर पर्ने कोही नदेखेका उनी त्यही कारण दोस्रो पटक नैतिकता देखाउने पक्षमा पुगिसकेका छैनन्। पार्टीमा आफू विरुद्ध घेराबन्दी बढिरहँदा माधव कुमार नेपालले पद त्याग्न नसक्दा रामकुमारीले बिहिबार सङ्कट गहिरिँदै गएको बताइन्, जसले गर्दा माधव कुमार नेपाल यता न उता हातामा जुत्ता भने जस्तै भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रष्ट एजेन्डा र अनपेक्षित राम्रो जनाउ भारको बावजुद राप्रपाको राजा फर्काउ आन्दोलन नराम्ररी तुइयो, जसका कारण नेपालमा उल्टो खोलो बगाउने घोषणा गरिसकेका सो दल सम्बन्ध कार्यकर्ता निराश छन्। राप्रपा निकट एक स्रोतका अनुसार अरू कसैले नभएर स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको बेमेलका कारण नै आन्दोलन तुइएको छ। राजा ज्ञानेन्द्रले राजेन्द्र लिग्देललाई नेता मान्न गरेको अस्वीकार नै प्रतिगामी भनेर चिनिएका राप्रपा लगायत राजावादी दलहरूका लागि घातक बनेको उनीहरूको विश्लेषण छ। राप्रपाभित्रको किचलो अहिलेदेखिको होइन, यो त्यस्तो पार्टी हो जसको स्थापनादेखि नै सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द बीच टक्कर रह्यो, जसको निरन्तरता अहिले धवल शमशेर राणा र राजेन्द्र प्रसाद लिग्देलको रूपमा देखा परेको छ। सही स्रोत भन्छ राप्रपाको विवाद चरम अवस्थामा त्यति बेला पुग्यो जब राप्रपाले सरकारमा जाने निर्णय गर्यो। राजेन्द्र लिग्देलले धवल शमशेरलाई मन्त्री बनाउने आश्वासनसहित सरकारमा जाने सहमति जुटाए। सिरामा ज्ञानेन्द्रलाई भेट्न समेत धवललाई लिएर गए। त्यसबेला धवल शमशेर राणा पनि मन्त्री बनाउने घोषणा थिए, तर मन्त्री नबनाएपछि उनी यतिसम्म रिसाए कि छोरीको विवाहमा समेत पार्टी अध्यक्षलाई बोलाएनन्। त्यसबेला के पनि चर्चा चलेको थियो भने धवल शमशेरकी छोरीले नै स्वयं राजेन्द्रलाई आफ्नो बिहेमा नबोलाउन पितालाई सुझाव दिएकी थिइन्। यही पृष्ठभूमिमा झापा पुगेर पूर्व राजा ज्ञानेन्द्रले रविन्द्र मिश्र, धवल शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूलाई भेट्न बोलाए, तर राजेन्द्र लिग्देललाई छुट्याएपछि अरूले त्यसो नगर्न सल्लाह दिले। ढिलो गरी ज्ञानेन्द्रबाट निम्ताइएका राजेन्द्र पनि अरूभन्दा 40 मिनट ढिलो पुगे। त्यसमाथि उनको पोसाक औपचारिक दौरा सुरुवाल थिएन। जिन्स प्यान्ट लगाएर ज्ञानेन्द्रलाई भेटेपछि उनीप्रतिको दृष्टिकोण बदलियो। आन्दोलनको पूर्व सन्ध्यामा सोल्टीमा लन्च मिटिङमा निम्ताइएका राजावादीसँग भलाकुसारीका क्रममा समेत ज्ञानेन्द्रले राजेन्द्र लिग्देललाई निकै निराश बनाएका थिए। सो छलफलमा सहभागी एक नेताका अनुसार ज्ञानेन्द्रले सम्बोधनमा तिमी भन्दै उनको पदलाई भने भोलि पछि जिस्काउँदै अध्यक्षज्यू अध्यक्षज्यू भनेका थिए। सो संवादको क्रममा तिमीको आदरभाव र अध्यक्षज्यूको सम्बोधन धेरै नै नमिलेको देखिएको सहभागी नेताहरूले टिप्पणी गरेका छन्। राजावादी नेताहरूका अनुसार अहिलेको राजावादी आन्दोलनमा निर्मल निवासबाट खर्च प्राप्त हुन सुरु भएको छ। धीरेन्द्रकी कान्छी छोरी सीतासमा मार्फत सो रकम आन्दोलनकारीहरूलाई प्राप्त हुने गरेको छ, तर पछिल्लो पटक प्राप्त रकम अहिले आन्दोलन नभएका कारण राखिराख्नु परेन भन्दै राजेन्द्र लिग्देलले फिर्ता गरेको बताइन्छ। यी सबै कारणले गर्दा चिसिएको ज्ञानेन्द्र र राजेन्द्र बीचको सम्बन्ध अर्को साल हुने राप्रपाको महाधिवेशनमा परिणामको रूपमा देखिने सम्भावना देखिएको छ। पहिले कमल थापा विरुद्ध मोर्चाबन्दी गरेर राजेन्द्र लिग्देललाई अध्यक्ष बनाए झैँ अहिले राजेन्द्र विरोधी गठबन्धन तयार भइसकेको र भावी अध्यक्षको रूपमा कसलाई अगाडि बढाउने भन्ने विषयमा घनीभूत छलफल चलिरहेको राजेन्द्र लिग्देल इतर खेमामा एक नेताले बताएका छन्। अबको समीकरण राजेन्द्र लिग्देल भर्सेस धवल शमशेर राणा, रविन्द्र मिश्र, डा प्रकाश चन्द्र लोहनी, जयन्त चन्द, विक्रम पाण्डे लगायतको गठबन्धन बीच चल्ने देखिएको छ। विश्लेषकहरू के भन्छन् भने विगतमा जुन अवस्था उत्पन्न भएर नागार्जुन दरबारले कमल थापालाई हटायो, अहिले राजेन्द्र लिग्देलको हकमा पनि त्यही अवस्था सिर्जना हुने देखिएको छ। राजावादीहरूले जति उफ्रे तापनि उनीहरूको आन्दोलन अन्तत तुइएर सकिएको छ। राजावादीहरूले राजा फर्काउने आन्दोलन केही दिन रमिता जस्तै देखाए, हप्ता दिन नहुँदै राजावादी आन्दोलन सेलायो। कारण हो ज्ञानेन्द्र शाह र राजेन्द्र लिग्देल बीचको बेमेलका कारण उनीहरूबीच त्यो सम्बन्ध रहिरहन सकेन, जसका कारण उनीहरू अब आलोचित मात्र होइन, यो राजावादी आन्दोलन नै पूर्ण रूपमा बन्द हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत वर्षको 17 असारको मध्यरातमा कोरिएको खाका अनुसार अहिले एमाले काङ्ग्रेसको संयुक्त सरकार कायम छ। 7 बुँदे सहमति अनुसार कोरिएका खाकामध्ये धेरै बाचाहरू पुरा हुन बाँकी छन्। ती बाचा के हुन्छन् समयले बताउला। तर दुई दलबीच भएको सत्ता हस्तान्तरणको बाचामा भने पहिलोपटक सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोऱ्याइरहन्छन्। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने, त्यसपछि 2084 मङ्सिरसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने सहमतिको बुँदा नम्बर 4 मा भनिएको थियो। सहमति यदि कायम रहिरह्यो भने त्यो बाचा पुरा हुन अब 1 वर्ष र केही दिन मात्रै बाँकी। प्रधानमन्त्रीको रूपमा ओली सत्ताको नेतृत्वमा रहनेछन्। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन् र निर्वाचन गराउनेछन्। 17 असारको राति भएको सहमति अनुसार असार अन्तिममा ओलीको नेतृत्वमा सरकार बन्यो। दुई ठूला दल मिश्रित सरकारबाट प्रकट हुन सक्ने असल र खराब नियतबारे प्रश्नहरू उठे। त्यसबारे दुवै दलले सकारात्मक धारणा बाहिर ल्याएर प्रश्नको उत्तर दिए। दुई ठूला दलको मिलानको मुख्य आकर्षक र जनताको ध्यान तानेको सहमति थियो संविधान संशोधन। तर अहिले भने त्यो विषयले प्राथमिकता नपाउँदा आम प्रश्नहरू उठिरहेको छ। केही समय अघि प्रधानमन्त्री ओलीले त संविधान संशोधन आगामी 87मा हुने भन्दै सहमतिप्रति नै चुनौती दिए। संविधान संशोधन र जनताको दैनिक जीवनसँग जोडिएका विषयदेखि अनुशासनसम्मका विषय सहमतिमा जोडिए। ती धेरै अल्पत्र अवस्थामा छन्। स्वयं प्रधानमन्त्री ओली र भावी प्रधानमन्त्री बन्ने लाइनमा बसेका देउबा कुरा कोट्याउँदैनन्, तर सत्ता हस्तान्तरणमा आफू इमान्दार रहेको भन्दै प्रधानमन्त्री ओलीले बारम्बार देउबालाई आश्वस्त पारिरहेका छन्। वर्ष महिना दिन गर्दै प्रधानमन्त्री ओलीले दिन दैनिक जसो आगामी वर्षको असार अन्तिममा सत्ता हस्तान्तरण गर्ने वचन दोहोऱ्याइरहन्छन्। अहिले प्रधानमन्त्री ओली स्पेनको भ्रमणमा छन्। त्यहाँ समेत प्रधानमन्त्री ओलीले सहमति अनुसार एक वर्षपछि देउबालाई सत्ता छाड्ने बताए। बुधबार रातिको स्पेनको म्याड्रिडमा प्रवासी नेपाली मञ्च निकटका कार्यकर्ताहरूसँगको अन्तर्क्रियामा समेत देउबालाई सत्ता हस्तान्तरण गर्ने बाचा दोहोऱ्याएका छन्। मैले 2 वर्ष सरकारको नेतृत्व गर्ने कुरा हो, तर त्यो अवधि सकेपछि हस्तान्तरण गर्नुपर्छ भन्ने छैन। 10-15 दिन अगाडि नै देउबाजीलाई पद हस्तान्तरण गर्छु, प्रधानमन्त्री ओलीले भनेका छन्।